साह्रै मन परेको चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी।
मेनुका परियारको दिदीहरूको पनि यति मिठो आवाज रहेछ।
उहाँहरूले मलाई धेरै रुने स्वभावहरू यताउता केही गर्नु भएन, धेरै माया दिनु भएर नै हो जस्तो लाग्छ, अलिक पुलपुले नै जस्तो होइन।
हजुर, तपाईहरुलाई देख्दाखेरि तिज आए जस्तै फिल भएको छ, रातो कपडामा सबै दिदी बहिनीहरूसँगै। उठा उठ, ल ल ल, एक्लै गाउनुहोस् कि ल, हामी रोक्दैनौँ छेक्दैनौँ।
म एक्लै गाउँछु चल्यो बतास।
धेरै बेरी होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास।
आहा। कुराकानी गर्दै जाँदा मेनुकाका केही पोलहरू दिदीहरूले खोल्न थाले, मेनुका लजाउन थालिन्। बहिनीलाई गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
अब गर्नु पनि पर्यो।
कहिलेकाहीँ त गर्नु पनि परिहाल्छ।
के कुरामा गाली गर्नुहुन्छ?
त्यो पनि उनीहरू खानै खाँदिनँ अरूभन्दा पनि, खानेकुरै नखाने, त्यही हो कराउने, गीत मात्रै गाइरहने, खानै नखाने, त्यति मात्रै।
हो र? गीत मात्रै गाइरहने? माइली दिदीले
अनि यत्तिकै भन्यो भने रुनी, दिदीले सम्झाएको हो भनेर नबुझ्ने।
बहिनीको आज सबै कुराहरू खोल्दैछ है मेनुका बहिनी। पछिल्लो समयमा मेनुका चर्चाको शिखरमा रहिरहँदा, प्रगतिका खुड्किलाहरू चढिरहँदाखेरि दिदीहरूको अवस्था के छ त? आजको यो भिडियो निकै रमाइलो पनि छ, महत्त्वपूर्ण पनि छ। अन्तिमसम्म हेर्न नबिर्सनुहोला। आफ्नै गीतमा नाच्ने त माइली दिदी?
नाच्नै आउँदैन,
म त नाच्छु, नाच्ने,
तपाईँ नाच्नुहुन्छ? ल
आफ्नै गीतमा होइन।
आफै नाच्नु।
नाच्नुहुन्छ। माइजूलाई पनि नाच्न अलि बढी आउँछ जस्तो लाग्यो मलाई।
गीत राम्रो छ, मलाई यस्तो होला भन्ने सोचेको पनि थिइनँ हैन।
हजुर,
उसले पहिला पहिला रोएर गाए, म त त्यो हेर्दै हेर्दिनँ।
यतापट्टि माइली दिदी, जेठी दिदी, कान्छी दिदी, ए दिदी बहिनी, सानीमा यता यता माइजू हुनुहुन्छ। यति बेला चाहिँ मैले मेनुका परियार बहिनीको दिदीहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ र को को हुनुहुन्छ भन्ने कुरा मैले उहाँहरूको मुखारबिन्दबाट नै मैले प्रस्तुत गर्नेछु। अहिलेलाई चाहिँ सबैजनालाई चाहिँ स्वागत छ। हजुर, आज मेनुका परियारको जन्मदिन, कतिलाई नचिनेको पनि हुम्ला, म सबैको परिचयबाट जान्छु, छेउतिरबाट जान्छु। दिदीको नाम भनिदिनु होला।
नमस्ते, मेरो नाम सङ्गीता परियार, मेनुका मेरो बहिनी हो, मेनुकाको माइली दिदी म।
हजुर हजुर, तपाईँ माइली दिदी, आज बहिनीको जन्मदिन चाहिँ कस्तो भयो त?
बहिनीको जन्मदिन एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर, योभन्दा पहिला केक काट्नु भएको थियो बहिनीको?
नाइ काटेको थिएन, फर्स्ट बर्थडे हो उसको।
थिएन है, पहिलो बर्थडे।
हजुर,
ए, कस्तो रमाइलो भयो?
एकदम रमाइलो लाग्यो।
हजुर, म यतापट्टि दिदी हुनुहुन्छ अर्को।
नमस्ते, मेरो नाम सीता परियार, मेनुकाको जेठी दिदी म।
हजुर, ठुल दिदी, ओहो, कान्छी बहिनी ठुली दिदी सँगै हुनुहुन्छ।
हजुर हजुर,
हजुर, मेनुकाको बर्थडे आज कस्तो भयो जन्मदिन?
एकदम खुसी खुसी, एकदम रमाइलो भव्य लाग्यो, खुसी छु।
हजुर, यता मेनुका बहिनी हुनुहुन्छ, दिदी बहिनीहरूको बिचमा हुनुहुन्छ, सबैको प्यारी हुनुहुन्छ क्या मेनुका?
प्यारे
हजुर, त्यही प्यारी भएर नै चाँडो रोइहाल्छु जस्तो लाग्छ अरूले कराउनु अलि ठुलो स्वर गऱ्यो भने पनि।
हो, हजुर
हजुर, धेरै माया गर्नुहुन्छ मेरो दिदीहरू, आमा सरीको दिदी हुनुहुन्छ।
हजुर,
मलाई अब आमा नभएर पनि आमा नभएको जस्तो महसुस गराउनु भएको छैन।
अलि पछाडि राख्नु।
यता माइजू हुनुहुन्छ, सानीमा, मेरो सानीमा हुनुहुन्छ, अनि लगायत मेरो दिदीहरूले केही मलाई कमी महसुस हुन दिनुभएको छैन।
हजुर
जे होस्, हुन त आमाको अलिअलि कलता त भइहाल्छ होइन, त्यही पनि उहाँहरूले सक्दो आफ्नो प्रयास गर्नुभएको छ, मलाई खुसी राख्न खोज्नुहुन्छ होइन, त्यसमा म आभारी छु।
हजुर
दिदीहरूलाई पनि, सानीमा लगायत माइजूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई सानोबाट होइन यत्रो हुर्काउनु भयो, अब आमाको भन्नै पर्दैन, अब उहाँ अलिकति ऊ हुनुहुन्छ होइन, मानसिक अवस्था हुनुहुन्छ, अब त्यस्तै हो आर्थिक अवस्था भएर पनि जे होस् मलाई धेरै खुसी राख्न कोसिस गर्नुभयो, म त्यसमै आभारी छु। म मनदेखि सानीमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, यतापट्टि हुनुहुन्छ, सानीमा हुनुहुन्छ कि माइजू हुनुहुन्छ?
सानीमा म
सानीमा
तपाईँ चाहिँ सानीमा, साक्कै सानीमा हो?
हजुर,
साक्य सानीमा कान्छी।
आहा, अनि तपाईँको नाम चाहिँ के नि?
कान्छी।
मेरो मैया परियार। गीत राम्रो छ, मलाई यस्तो होला भन्ने सोचेको पनि थिइनँ हैन।
हजुर
उसले पहिला पहिला रोएर गाए, म त त्यो हेर्दै हेर्दिनँ उसको गीत होइन, रोएर गाएको चाहिँ
ए गीत त हेर्नुभयो होला नि त, अर्को नाचेको गीत।
रुँदै हेर्दै गर्ने उहाँ त।
नाचेको रोएर गाएको चाहिँ मलाई हेर्नै मन लाग्दैन।
ए हजुर हजुर, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
अनि डल्लुमा
हजुर, आज मेनुकाको जन्मदिन, मेनुका त अहिले धेरै भाइरल भइन्, धेरै चर्चामा भइन्, कस्तो लागिरहेछ त हजुरलाई?
खुसी लागिरहेछ, उसको जन्मदिनको शुभकामना राम्रो होस् उहाँलाई उसलाई।
हजुर हजुर,
उहाँहरूलाई नि म जस्तो भयो कि म पहिला पहिला आउँदाखेरि बोल्न जान्दिनँ होइन, उहाँहरूलाई नि त्यही प्रब्लम भइरहेछ है।
अलि टाढो भयो। ओहो, बोल्न चाहिँ अलि दिदी बहिनीहरू।
आज हो यस्तो अनि त्यही भएर डर
हजुर हजुर।
हजुर, केही छैन, यत्तिकै हामीसित कुरा गरे जस्तै त हो नि, अरूसित बाटोमा हिँड्दा जसरी बोलिन्छ त्यसरी नै।
उसको गाएको अरू अरू गीत राम्रो छ, अझ सबभन्दा अरूभन्दा लोकगीत राम्रो छ होइन, चले बतास।
चल्यो बतास हो।
अनि अहिले आएर
अनि जुनतारा
जुनतारा।
जुन तारा
ए लाइभ दोहोरी।
हजुर हजुर।
लाइभ दोहोरी राम्रो छ।
हजुर हजुर हजुर
सबभन्दा मलाई मन परेको आधुनिक राम्रो छ होइन,
आधुनिक
हजुर हजुर हजुर
आधुनिक गीत होइन, त्यो राम्रो छ। त्यति हो,
हजुर। यतापट्टि हुनुहुन्छ, को हुनुहुन्छ उहाँ चाहिँ?
माइजू हुनुहुन्छ।
माइजू तपाईँको, साइली माइजू।
माइजू
हजुर।
हजुर, आज भान्जीको बर्थडेमा आउनुभयो, कस्तो लाग्यो त हजुरलाई?
हो नि त भान्जी मलाई राम्रो लाग्यो, खुसी लाग्यो। मेरो भान्जी यत्रो यत्रो गायककार भइन्, यस्तो गीत गाउन जानिन्, आनन्द, म त खुसी लागेको छ, के गर्नु बर्थडे त उहाँ खुसी छ।
हजुर हजुर, माइजू खुसी हुनुहुन्छ नि? केही कुरामा चित्त दुखाइ त छैन तपाईँको?
छैन,
हजुर, भान्जीको बारेमा बोल्दाखेरि चाहिँ भान्जी कस्तो स्वभावकी हुनुहुन्थ्यो?
मेरो भान्जी राम्रो स्वभावको,
हजुर, के छ राम्रा कुरा नराम्रा कुरा भान्जीको?
राम्रो कुरा छ मेरो भान्जीको, त्यस्तो नराम्रो कुरा केही पनि छैन।
नराम्रो केही छैन, राम्रो छ सब।
हजुर हजुर
सानैदेखि अब
अब रुन्ची भन्नुहुन्छ।
रुनी बानी चाहिँ
मेरो भान्जीलाई धेरै धेरै धन्यवाद।
अलि छोड्दै जाओस् होइन।
हजुर। मेनुका किन यति चाँडो रुन्छिन्? यता सानीमालाई सोध्छु, सानीमालाई थाहा छ होला सबै कुराहरू।
हजुर,
किन यति चाँडो मेनुका सानो कुरा अलिक चर्को बोल्यो भने पनि रुने, अलि कमल मनको?
रोइहाल्छ।
दिदीहरू पनि त्यस्तै हो र?
अब त हुन्न, मेरो बहिनीले खुसी निकाल्नु।
दिदी रुनुहुन्छ होइन? मलाई चाहिँ यस्तो लाग्छ, मलाई हुन त उहाँहरूले मलाई धेरै रुने स्वभावहरू यताउता केही गर्नु भएन, धेरै माया दिनु भएर नि हो जस्तो लाग्छ, अलिक पुलपुले नै जस्तो होइन।
हजुर, तपाईँ तर्सिँदा नि रुनुहुने रहेछ कि?
यस्तो त्यो त तपाईँले तर्साउनु भएको एक दिन
म एक दिन त्यत्तिकै के गर्दाखेरि चर्को बोल्ने छु, मेनुका त घुक घुक्ती रुनुभयो।
होइन,
के भएछ भने भएछ त्यो बोलेको भएर रोएको
ठुलो आवाज गर्ने बित्तिकै मलाई चाहिँ जसले मलाई माया गर्छ नि होइन, जसले मलाई साथ सपोर्ट दिन्छ उसले चाहिँ अलिकति ठुलो स्वरले बोल्दैन, मलाई एकदम चित्त दुख्ने।
छ।
उसलाई त ठुलो शब्दले पनि बोल्नै हुन्न उसलाई।
होइन म
ठुलो स्पिकरमा गीत बजाए नि रुनुहुन्छ होला।
होइन, त्यस्तो होइन। अब
त्यस्तो होइन, दिदीहरू कतिको कमलो मनको हुनुहुन्छ, हाड मनको हुनुहुन्छ, मेनुका जस्तै हो?
बहिनीको दिदी त्यस्तो
हजुर
बहिनीको दिदी त्यस्तै हो,
दिदी सबै दिदी
हजुर,
सानीमा नि त्यस्तै,
सानी मानी त्यस्तै हो।
सानीमा नि त्यस्तै हो।
सानीमा नि त्यस्तै हो। मलाई त झन्
माइजू झन् घोकानेर रोइहाल्नुहुन्छ, केही भन्नै हुन्न।
ए
सानीमा त झन् आँसु झर्नलाई ट्यामै लाग्दैन सानीमा त झन्,
उहाँ त अब मेरो भिडियो हेर्ने बित्तिकै स्टार्टिङमै आँसु।
हजुर,
त्यही भएर छोरी पनि त्यस्तै भयो।
हजुर
छोरी सानीमा जस्तो आमा जस्तो छोरी पनि त्यस्तै होइन?
हजुर,
अनि मेनुकाको अब ठुलो गायिका बन्ने सपना थियो, अब त्यो पुरा पनि भएको छ। अब स्टेजहरूमा हिँड्ने, धेरै पैसा कमाउने बेला अब बनेको छ होइन? अब देश विदेश घुम्ने बेला भएको छ, धेरै गीतहरू पनि गाउनु भएको छ, आजसम्म त्यो ठाउँ बनाउनु भएको छ, अब कमाउने जमाउने बेला पनि आएको छ। कस्तो लागिरहेछ त दिदीलाई?
कस्तो लागेको छ भन्नु पर्दामा अब खुसी लागेको छ।
खुसी लाग्यो।
मेरो बहिनी यस्तो यस्तो ठाउँमा यस्तो ठाउँमा जाने उस्तो ठाउँमा उसले भन्दाखेरि मलाई खुसी लागेको छ एकदम।
हजुर
ल यहाँभन्दा अझै अघि बढोस्, त्यही हो।
हजुर, आज मलाई ठ्याक्कै भन्दाखेरि के लागिरहेछ भन्दा तपाईँहरूलाई देख्दाखेरि तिज आए जस्तै फिल भएको छ।
धन्यवाद।
रातो कपडामा सबै दिदीबहिनीहरूसँगै, कतिपय दर्शकहरूले सँगै दिदीबहिनीहरूसँग भएको पनि देख्नु भएको थिएन होला, भएन भनेर मेनुका पनि रातैमा हुनुहुन्छ होइन? कतिपय दर्शकहरूलाई सँगै दिदीबहिनी कस्ता होलान् के होलान् भन्ने पनि थियो होला। आज सँगै कुराकानी, यता माइली दिदी हुनुहुन्छ। अनि तपाईँको परिवारमा चाहिँ अरू कसले गीत गाउँछ त?
छैन
कसैले गाउँदैन। सानीमाले गाउनुहुन्छ?
गाउँदैन, आउँदै आउँदैन।
माइजूले गाउनुहुन्छ कि? माइजूलाई आउला आउला जस्तो लाग्छ मलाई, छैन?
छैन छैन, मलाई आउँदैन आउँदैन कहिले न।
भनिदिनु भनिदिनु प्यारो भन्नु माइजू।
ल एकपालि चल्यो बतास दिदी बहिनी, माइजू, सानीमा, यतापट्टि माइली दिदी, जेठी दिदी, कान्छी दिदी, ए दिदी बहिनी, सानीमा यता यता माइजू हुनुहुन्छ।
आइन अनि साथ सपोर्ट म गाउँछु।
ल चल्यो बतास, म पनि गाउँछु, हजुरहरूले पनि गाउने, सबैजनाले गाउने है त।
हजुर। जे भने नि रिसाउने थिएन, त्यही कुराले निदाउनै दिएन, चल्यो बतास।
निदाउनै दिएन चल्यो बतासा,
रिसाउने थिएन,
त्यही कुराले निदाउनै दिएन, चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतास,
मनै चोरी जाने माया कता छ, ए मनै
डाँडै पिपलोमा चल्यो बतास,
चल्यो बतासा, मनै छोरी जाने माया कता छ, ए मनै छोरी जाने माया कता छ।
मनै चोरी मनै चोरी माया कता छ।
हजुर दिदीहरूले गाउनुहुने रहेछ त गीत त।
अब बहिनीले इन्टरभ्यूमा भन्दा भन्दा दिदीहरूलाई पनि
तपाईँ जतिका स्वर भएका मान्छे त देशमा हिट भएर स्टेज तताएर हिँडेका छन्। ल साँच्चै भन्नुपर्दाखेरि साँच्चै हो।
साँच्चै हो,
गाउन त मेरो तिनटै दिदीले गाउनु।
तपाईँको आवाजमा नि गीत रेकर्ड गरम गरम जस्तो भयो नि त मलाई त।
हो
हो, गाउन तयार हुनुहुन्छ त?
के गाउँ
साँच्चीकै भन्दाखेरि तपाईँ जतिको स्वर भएका मान्छेहरू साँच्चै गायक भएर गाउँछु चाहिँ भनेर हिँड्छन्, तपाईँले गाउँदिनँ ए लाज लाग्छ भनेर मात्रै हो।
हो न त। ल
दिदी बहिनी म मिलेर हजुरको सपोर्ट चाहिन्छ
हो हुन्छ, म गीत बनाइदिउँला।
हस् भइहाल्छ नि,
आफ्नै गीतमा नाच्ने त माइली दिदी?
म त नाच्छु।
तपाईँ नाच्नुहुन्छ?
अँ नाच्ने,
ल
आफ्नै गीतमा होइन।
आफै नाच्नु।
नाच्नुहुन्छ। माइजूलाई पनि नाच्न अलि बढी आउँछ जस्तो लाग्यो मलाई।
आउँदैन मलाई।
माइजूलाई, सानीमालाई आउँछ?
सानीमा त मुठै हो,
हजुर
सानीमा त नाच्न गाउन केही आउँदैन,
हजुर, यता चाहिँ गाउन आउँदैन भन्दा भन्दै यति मिठो गीत गाउनुभयो, मलाई त अर्को गीत सुनौँ सुनौँ जस्तो भयो। ल यति बेला अर्को गीत सुनौँ मेनुका, ल कुन गीत सुनौँ?
धेरै पनि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास।
आहा,
डाँडै पिपल गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
वाह वाह वाह, साँच्चीकै स्वर चाहिँ तपाईँहरूको छ त, लुकाउनु हुँदैछ। मैले पहिला भन्नु
भान्जीलाई भने एउटै गीत गाएर सुनाउ त ल भान्जी सुन्नु।
ल ल, माइजूको इच्छा त पुरा गर्नु पर्यो नि त। ल ल सर्टकटमा मिठो गाउनु नि त।
आउँछ सर्टकटमा गाइदिनु, जस्तो आउँछ शब्द मिल्नै पर्छ भन्ने छैन नि, के आउँछ
ल अनि मेनुकाले छोप्ने नि त त्यसमा।
के आउँछ?
उठा उठ, ल ल ल एक्लै गाउनुहोस् कि, ल हामी रोक्दैनौँ छेक्दैनौँ, हुन्छ ल।
म एक्लै गाउँछु यो चल्यो बतास, हुँदैन? धेरै पनि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास।
ओ ताली बजाउनु नि त सबैले।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
ए मनै छोरी जाने माया कता छ। वाउ, यस्तो मिठो गीत गाउने मान्छेले गीत गाउन आउँदैन भन्नुभयो। अब माइली दिदीको पालो। अब माइली दिदीले गाउँदा हुन्छ कि हुँदैन? माइली दिदीले गाउनुहुन्छ कि? हजुरले भनेपछि गाउनुहुँदैछ कि उहाँले पनि तपाईँले भनेपछि गाउनुभयो?
उनले त अलिअलि गाउँथ्यो र थाहा हुन्थ्यो।
अब माइली दिदीले उठाउनुहुन्छ अनि जेठी दिदीले छोप्नुहुन्छ, कान्छी बहिनीले पनि छोप्नुहुन्छ। ल
धेरै बेनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
वाउ, साँच्चीकै तपाईँहरूलाई मेनुकाको दिदी बहिनी दिदीहरू होइन भने पनि गीतले भए पनि तपाईँ त पक्कै हो भन्छन् ल मान्छेले।
अझ अर्को दिदी है, अझ अर्को दिदी, अझ
हजुर हजुर।
अर्को कुन चाहिँ दिदी अरे?
साइली दिदी
साइली दिदी अझ राम्रो गाउनुहुन्छ?
साँच्चै म साइली दिदीलाई पनि,
कति राम्रो हो।
ओहो
साइली मैले एउटा गीत गाएको थिएँ, मैले सायद यो इन्टरभ्यूमा पनि धेरै गाएको छु, छाएछ बसन्त भन्ने होइन।
हो हो
मैले यो गीत गाउने अनि रेकर्ड गरेर पठाइदिएँ है भन्नुभएको थियो, रेकर्ड गरेर पठाइदिएको हुबहु गाउनु भएछ कि। अब त्यो टेक्निकहरू नहुने आफ्नो ठाउँमा छ, तर गाउनु भएको थियो।
है हजुर।
उहाँ पनि धेरै गाउनुहुन्छ,
कहाँ हुनुहुन्छ साइली दिदी चाहिँ?
त्रिशुलीमा हुनुहुन्छ। म उहाँलाई अहिले सम्झिन पनि चाहन्छु।
हजुर
अब बर्थडेमा आउन सक्नु भएन होइन, जे होस् उहाँले मलाई बिहानै विस गर्नुभएको छ, आउन सकिनँ समयको उसले भन्नुभएको छ।
हजुर हजुर
उहाँलाई म यहीँदेखि हृदयदेखि नआउनु भए पनि यहीँदेखि सम्झिन चाहन्छु, भन्न चाहन्छु।
हजुर
चित्त नदुखाउनु होला, अब समयको अभावले हो यो हामी एकै ठाउँमा नआउन सकेको।
हजुर हजुर। भनेपछि आज साइली दिदी भएको भए अझै रमाइलो हुँदो रहेछ क्या माइजू?
हजुर
हो
हो साइली भान्जी हो,
हजुर हजुर हजुर।
साइली भान्जी भए त ऊ त गीत गाउने
हजुर।
पनि गाउँछ, नाच्छ पनि उता।
उसले नि गाउँथ्यो, नाच्छ पनि।
गायक गायिका त तपाईँहरूको परिवार मात्रै हुनुहुँदो रहेछ, सबैजना हिट भयो भने त एउटै स्टेजमा दिदीबहिनी मात्रै है। यति राम्रो गीत गाउनु हुँदैछ, धेरै स्ट्रगल दुःख कष्ट सहेर आज मेनुका धेरै उचाइमा पुग्नु भएको छ होइन।
हजुर।
दिदी बहिनीहरूको कर्तव्य के हो भन्ने कुराहरू सधैँभरि निभाइरहनु होला होइन। हामी पनि साथमा छौँ हरेक पर्ने दुःख सुखमा बहिनीलाई सही बाटोमा हिँड्नको लागि तपाईँहरूले सधैँभरि बहिनीलाई साथ चाहिँ दिइरहनु होला है त। कहिल्यै पनि दुःख सुख कहिलेकाहीँ बहिनीलाई गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
अब गर्नु पनि पर्यो।
कहिलेकाहीँ त गर्नु नि परिहाल्यो।
के कुरामा गाली गर्नुहुन्छ
खानै खाँदिनँ अरूभन्दा पनि, खानेकुरै नखाने, त्यही हो करम।
हो र? गीत मात्रै गाइरहने?
गीत मात्रै गाइरहने, खानै नखाने, त्यति मात्रै।
माइली दिदीले
अनि यत्तिकै भन्यो भने रुनी, दिदीले सम्झाएको हो भनेर नबुझ्ने।
बहिनीको आज सबै कुराहरू खोल्दैछ है मेनुका बहिनी।
सबैले हेर्छ।
होइन ठिक छ, होइन दर्शक श्रोताहरूले पनि यो थाहा पाउनु भएपछि मलाई केही सल्लाह सुझाव दिनुहुन्छ, मैले सुधार्ने समय पाउँछु होइन, मौका नि पाउँछु।
माइजूले के भन्नुहुन्छ? हो हो हजुर।
ठिक छ, म दुःख मान्ने छैन।
देश विदेशले मेरो छोरीलाई राम्रोसित चिनोस्, त्यति हो।
त अहिले धेरै चिनिसके बहिनीलाई, अब बिस्तारै सुखका दिनहरू आउँदैछन् होइन?
हजुर, अझै योभन्दा अझै धेरै चिनोस् देश विदेशमा भएका सबैजनाले
हजुर।
मेरो भान्जीलाई अब धेरै धेरै धन्यवाद।
होइन, मेरो छोरीलाई
अब मेनुकाको माइजूम भन्ने होला नि त तपाईँले पनि।
योभन्दा धेरै धेरै राम्रो गाउँदै जाओस्।
माइजू झन्काइ त नाच्नुहुन्थ्यो।
ल नि त ताली बजार नाचौँ त यहीँ। माइजू नाच्ने हो त? माइजू लजाउनु भयो, सानीमा नाच्नुहुन्थ्यो क्यारे? राम्रो नाच्ने राम्रो गाउने तर अलि लजाउने हुनुहुँदैछ परिवारमा होइन? ल ठिक छ। ल तपाईँलाई अहिले दसैँ चाहिँ कता तपाईँहरूको?
यतै हो, काठमाडौँमै हो दसैँ।
काठमाडौँमै? तिहार पनि यतै, सबै यतै, चाडपर्वहरू यतै।
सबै चाड।
मेनुका त जाने भनिछ नि त।
म यसमा अलि दुःखी पनि छु, आफ्नो परिवारसँग अब सँगै नहुन समयको अभावले हो यो। अब भोलि नै पोखरा जानु छ म पनि होइन, अब के हुन्छ सुटिङको लागि पोखरा जानु छ।
हजुर।
अब मेरो अलिकति नागरिकता पनि बनाउनु छ, मैले अब नागरिकता पनि बनाउनु पर्छ।
हो हो, त्यो चाहिँ काम गरेर आउनु होला।
त्यसैले चाहिँ म गाउँ पनि जान लागेको, विशेष त्यो हो, विशेष चाहिँ त्यो कामले जान लागेको हो म।
हजुर हजुर।
र दाइको गाउँबाट पनि अब गाउँमै हल्ला भइसक्यो, मेनुका परिवार आउने अरे है भन्नुभएको छ। अनि अब दाइको कुरा मारेर पनि मैले अब मलाई यो स्थानसम्म ल्याइदिनु भयो, मैले दाइको कुरा चाहिँ रोक्न सकिनँ मैले, त्यसैले म दाइको गाउँ नै जान्छु र सँगै मेरो गाउँ पनि जान्छु, मेरो जन्मस्थान होइन, मेरो प्यारो गाउँ हो, जसमा नागरिकता बनाएर बाबालाई भेटेर अनि म आउँछु।
ए हो हो, बाबुहरू हल्ला नगर न। हजुर हजुर हजुर। ल तपाईँलाई सबैलाई दसैँको धेरै धेरै शुभकामना छ। भव्य अनि सभ्य तरिकाले मनाउनु होला। माइली दिदी धेरै धन्यवाद छ तपाईँलाई पनि, जेठी दिदीलाई पनि धन्यवाद छ, कान्छी बहिनीलाई पनि धन्यवाद छ।
हजुर, मैले चाहिँ फेरि पनि ह्याप्पी दसैँ भन्न चाहेँ। जति पनि मलाई हेरेर बस्नु भएको छ देश विदेशमा, कतिले चिन्नु भएको छ कतिले चिन्नु भएको छैन, त्यही पनि म सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी विजय दशमी भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर। सानीमा के भन्नुहुन्छ?
के भन्ने
ल तपाईँलाई पनि धेरै धन्यवाद छ, दसैँको धेरै शुभकामना छ है त।
कामना। हस् हस्।
हस्। यता माइजू हुनुहुन्छ, माइजूलाई पनि धेरै धेरै शुभकामना छ।
तपाईँलाई नि धेरै धेरै, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
दसैँ राम्रोसँग मनाउनु होला,
दसैँ राम्रोसँग मान्नु होला हजुर पनि।
फेरि फेरि पनि हामी भेटौँला है त।
हस्, धन्यवाद।